गत भाद्र महिनामा नेपाल सरकारले सार्वजनिक सवारीमा न्युनतम भाडादर 13 रुपैयाँ तोके पनि अझैसम्म कार्यान्वयन भएको छैन। यात्रुहरू अझै पनि सरकारले तोकेको भन्दा 2 रुपैयाँ बढी भाडा तिरिरहेका छन्।
त्यो वास्तवमा उनीहरूले एउटा मात्र बहाना के गर्छ भन्नुहुन्छ भने छुट्टा छैन, चेन्ज छैन, त्यो भएर अब यति दिँदा ठिक हुन्छ भन्छ। अब त्यो किसिमले हामीले मूल्याङ्कन गरौँ भने त लाखौँ रुपियाँको हिनामिना भएको देखिन्छ।
सरकारले तोकेको न्युनतम भाडादर 13 रुपैयाँ भए पनि यात्रुहरू 15 रुपैयाँ तिरिरहेका छन्। यातायात व्यवस्था विभागले काठमाडौँ उपत्यका तथा उपत्यका बाहिरका सवारी क्षेत्रमा सञ्चालित यात्रुवाहक सवारीको न्युनतम भाडादर 13 रुपैयाँदेखि अधिकतम 24 रुपैयाँ तोकेको छ। तर यात्रुहरूले न्यूनतम 20 रुपैयाँ भन्दा माथि तिरिरहेका छन्।
अब निगरानी माथिल्लो निकायबाट नभएकै कारणले हो। अनुगमन गर्नु पर्यो माथिल्लो निकायबाट, जनतालाई कसरी सुविधा दिएको छ कि छैन, बढी महसुल लिएको छ भनेर माथिल्लो निकायबाट राम्रोसित कारबाही गर्ने हो भने पक्कै पनि उनीहरूले लिँदैनन् होला। त्योमा फेरि हामी पनि अलिकति सचेत हुनु पर्यो होइन, हाम्रो अधिकारको लागि हामी पनि लड्नु पर्यो। हामी पनि लड्नु नसक्ने पनि ठुलो गल्ती हो।
राजधानीमा यात्रुहरूले चक्रपथ परिक्रमा गर्दा अधिकतम 24 रुपैयाँ भाडा तोकिएको छ, तर व्यवसायीले भने 45 रुपैयाँसम्म असुल्ने गरेका छन्। न्युनतम भाडादर लागू गर्ने विषयमा सरकारी निकायले नै चासो नदेखाएकाले लागू हुन नसकेको उपभोक्ता हित संरक्षण मञ्चले जनाएको छ।
नेपाल सरकारले जुन न्युनतम भाडा कार्यान्वयन गरेको छ सार्वजनिक यातायातहरूमा, त्यो अहिलेसम्म पनि कार्यान्वयन हुन सकेको छैन। यसको मुख्य र एउटै कारण भनेको नेपाल सरकार जसले नियमन गर्नको निमित्त यातायात व्यवस्था विभागलाई जिम्मेवारी दिएको छ, उसले राम्रोसँग नियमन गर्न नसक्नु, ट्राफिक प्रहरीले नियमन गर्न नसक्नु र नेपाल सरकारले जुन न्युनतम भाडा 13 रुपियाँ तोकेको छ, अहिले पनि हामी सबै नागरिकहरूले उपभोक्ताहरूले 15 रुपियाँ भाडा तिर्नु परेको अवस्था छ।
तर उपभोक्ताको अधिकारका लागि क्रियाशील रहेको दावी गर्ने यस्ता अधिकारकर्मीले पनि यातायात व्यवसायीले तोकिएको भन्दा बढी भाडा असुल्दा पनि अदालतमा उजुरीसम्म हाल्न सकेका छैनन्। यता सरकारी निकाय भने आधिकारिक तवरमा उजुरी नपरेकाले भाडा दर कायम भए नभएको भन्ने यकिन नभएको बताएर पन्छिरहेको छ। अनौपचारिक रूपमा कुरा गर्दा व्यवसायीले बढी भाडा असुलेको उजुरी नपरेकाले यातायात व्यवसायीलाई कारवाही गर्न कठिन भएको विभागले जनाएको छ, तर औपचारिक रूपमा भने अनुगमन गरिरहेको जवाफ दिएको छ।
न्युनतम भाडा 13 रुपियाँ हो, तर सवारी साधनमा यात्रा गरेका बखत यात्रुहरूलाई सवारी चालक र सहचालकले फिर्ता गर्नुपर्ने पैसा फिर्ता नगरेका गुनासाहरू यदाकदा सुनिएका छन्। त्यस्ता गुनासाहरूलाई यातायात व्यवस्था विभागले अनुगमन गरी फिर्ता नगर्नेलाई कारवाही पनि गरेको छ। यसमा यात्रु या नागरिकको पनि प्रत्यक्ष सरोकार जोडिन्छ।
विभागका प्रवक्ताका अनुसार काठमाडौँ उपत्यकामा मात्रै दैनिक 12 लाख यात्रुले सार्वजनिक सवारीमा यात्रा गर्दछन्। प्रत्येक यात्रुले दिनमा न्यूनतम 2 पटक सार्वजनिक सवारी चढ्दछन् भने एक यात्रुबाट दिनमा 2 देखि 4 रुपैयाँ लुटिन्छ। 12 लाख यात्रुबाट यातायात व्यवसायीहरूले दैनिक 48 लाख भन्दा बढी रकम लुट्ने गरेका छन्। यसरी जनता ठगिँदा पनि न सरकार न अधिकारकर्मी कसैलाई पनि यो विषयले छोएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतको साथमा विवेक अर्याल, काठमाडौँ।